हेलो, नमस्ते सबैलाई। म Bijen Desar. Good morning everyone, good morning London, good morning world. आज मजाले घाम लागिरहेको अवस्था छ यो लन्डनमा र म आज हिँड्दा हिँड्दै बार्किङ भन्ने ठाउँमा आइपुगेको छु। र म मर्निङ वाकको लागि निस्केको थिएँ। म लगभग लगभग 1 घन्टा 20 मिनट हिँडेर यो ठाउँमा आइपुगेको हुँ। अनि यो ठाउँ चाहिँ एउटा इस्ट लन्डनकै पार्ट रहेछ, इस्ट लन्डनकै पार्ट हो। र यहाँ चाहिँ रमाइलो रहेछ यो ठाउँ। म अलिअलि घुमेँ यो ठाउँमा आज बिहान। ल म चाहिँ यहाँ हिँडेर आइरहेको छु कि। यहाँ नजिकै चर्च रहेछ, एउटा पार्कमा चाहिँ चर्च रहेछ र चर्चभन्दा अलिकति माथि गयो भने चाहिँ ट्रेन स्टेसन अनि बस स्टेसनहरू रहेछ। अनि त्यहाँ नजिकै आस्दा, सपिङको लागि आस्दा र टेस्को पनि रहेछ। टेस्को त हिँड्दा हिँड्दा हिँडेर आउँदै बाटोमै रहेछ। निडलहरू सबै रहेछ। जे होस्, बार्किङ चाहिँ बस्नको लागि एकदम ठिक ठाउँ रहेछ। किन भन्दाखेरि यहाँ सेन्ट्रल लन्डनभन्दा चाहिँ रेन्टहरू सस्तो हुन्छ र फ्यामिली भएकोहरूलाई त अझ राम्रो छ। किन भन्दाखेरि ठ्याक्कै नजिक नजिकै ग्राउन्डहरू छ र स्कुलहरू पनि नजिकै पर्छ कि यहाँ फ्यामिली भएकोहरूलाई। त्यही भएर बार्किङ चाहिँ फ्यामिली भएकोहरूलाई चाहिँ अझ सजिलो लाग्न सक्छ है मेरो हिसाबमा चाहिँ। अनि यसो साँझतिर बिहानतिर निस्कनु पर्यो भने चाहिँ यहाँ पार्कहरू छ। पार्कहरू त लन्डनमा पार्कहरू नहुने त चान्सै छैन, जता गए पनि पार्क, जहाँ गए पनि पार्कहरू छ। अनि रिभर साइड वाकिङको लागि पनि छ कि। रिभर साइडतिर यसो जाने हो कि या पार्कतिर जाने हो कि, त्यो पनि छ। अनि जे होस् ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ बार्किङ चाहिँ राम्रै छ। तर बार्किङमा मैले चाहिँ अन्तर नदेखेको के देखेँ भन्दाखेरि यहाँ चाहिँ घर, जे होस् रेसिडेन्टल एरिया भनौँ न, यहाँ चाहिँ अरू ठाउँमा चाहिँ सानसानो घरहरूमा हामी बस्ने घरहरू सानसानो हुन्थ्यो भने यहाँ चाहिँ लगभग लगभग चाहिँ यहाँ सबै यो अपार्टमेन्टहरू धेरै देखेँ कि मैले। अपार्टमेन्टहरू धेरै देखेँ र अपार्टमेन्टहरू बन्दै पनि गरेको छ धेरै। प्रायः जसो त्यही भएर यहाँ चाहिँ अपार्टमेन्ट चाहिँ मैले देखिरहेको छु। यो ग्राउन्ड वरिपरि चाहिँ मैले अपार्टमेन्टहरू चाहिँ धेरै देखिरहेको छु। अनि ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि चाहिँ अब यहाँबाट सेन्ट्रल लन्डन जानु पऱ्यो भने 20-25 मिनटमा पुगिहाल्छ। त्यसको लागि ट्रेन छ, ओभरग्राउन्ड छ होइन, एक्सेसहरू टन्नै छ। जस्तै अब उबरहरू बुक गर्न सक्नुहुन्छ हजुरहरूले। अनि अब बसेसहरू त भइहाल्यो, अब जहाँ जानु पऱ्यो पनि बसेसहरू रहेछ यहाँ। अनि त्यही हो, जे होस् रमाइलो छ, रमाइलो ठाउँ। म चाहिँ अब लन्डनमा चाहिँ एउटा एउटा नयाँ नयाँ ठाउँको चाहिँ अपडेट गराइरहनेछु हजुरहरूलाई। मेरो भिडियोहरू लाइक गरेर, हेरेर लाइक गरेर, सब्सक्राइब गरेर सेयर गरिदिनु होला है हजुरहरूले चाहिँ।